तिहारको चौथो दिन आज गाई पूजा गरिँदै हिरासतमा रहेका रविलाई स्वर्णिम वाग्लेले दिए पुस्तक उपहार। राष्ट्रपति पौडेलद्वारा गाई पूजा, ओलीलाई देउवाको सुझाव, आलोचनाबाट नडराउनुहोस्। दलहरूले दलीय राजनीति मात्र होइन राष्ट्रिय आवश्यकता फैलाउन सक्नुपर्छ। एक सातापछि देशैभरि चिसो बढ्न सक्ने सम्भावना। गौरव नेतृत्वको माओवादीले गठन गर्यो जनसत्ता। महोत्तरीमा हतियारधारी समूहको आक्रमणमा एकजना घाइते। सर्लाहीमा एक किराना पसलमा आगलागी। छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु र अन्तिम समाचार रहनेछ। अस्ट्रेलियालाई हराउँदै नेपाल समूह विजेता। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा यहाँलाई स्वागत छ। म पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू देश वा विदेश जहाँ हुनुहुन्छ आफ्नो स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। समाचार सुरु गर्नु अघि यहाँहरू सम्पूर्णलाई भाइटिका 2081 को हार्दिक मंगलमय शुभकामना। अब लागौं समाचार विस्तारतर्फ। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा आज गरी मिठो खानेकुरा खाना दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा परिकार खाना दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने प्रत्येक कर्ममा गाईदान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर संकल्प पढिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपसभापति स्वर्णिम वाग्लेले भेटेका छन्। शुक्रबार साँझको भेटमा उनले लामिछानेलाई एज अफ रिभोल्युसन्स पुस्तक पनि उपहार दिएका छन्। पुस्तकमा उनले लेखेका छन्, रविजी, तपाईँले आफ्नो असामान्य साहस प्रमाणित गरिसक्नु भएको छ। यो कठिन परिस्थितिलाई पार गर्न तपाईँसँग पर्याप्त दृढता र रणनैतिक धैर्यता होस् भन्ने कामना गर्दछौँ। हामी तपाईँसँगै छौँ, सबै कुरा राम्रो हुनेछ। भेटपछि सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र रविमा मनोबल उच्च रहेको पाएको वाग्लेले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। अर्को 3 वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशले के बेहाल हुने होला? उहाँको यो प्रश्नको उत्तरमा फरिद जकारियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन्स दिन पाए उनले भनेका छन्। साथै वाग्लेले तिहार छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रथम महिला सविता पौडेलले आज गाई पूजा गरेका छन्। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारका दिन देवी लक्ष्मीको प्रतीकको रूपमा गाईको पूजा गर्ने परम्परा रहेको छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गरी गाईलाई खानेकुरा खान दिएका छन्। श्रावण शुक्ल पूर्णिमाका दिन हातमा बाँधिएको रक्षा सूत्र डोरो गाई तिहारका दिन गाईको पुच्छरमा बाँधिदिने चलन छ। यसो गर्दा मृत्युपछि वैतरणी गर्न सहज हुने लोकविश्वास छ। तिहार अर्थात् यमपञ्चक अन्तर्गत आजै गोरु पूजा वा गोवर्धन पर्वतको पूजा गर्ने परम्परा छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र अन्य पार्टीले गरेको आलोचनाबाट नडराउन अनुरोध गरेका छन्। नेपाली कंग्रेसले आज भक्तपुरमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रजातन्त्रमा आलोचनालाई स्वाभाविक रूपमा लिन सुझाव दिएका हुन्। प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक हो। अरू पार्टीले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई खराब मान्ने कुरा छैन। सभापति देउवाले भने आलोचनाहरू पनि गम्भीरताका साथ तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। यो कुरामा ओलीजीलाई इन्करेज गर्नेछु, उत्साहित गराउनेछु। सभापति देउवाले अहिले संयुक्त सरकार बनेको यो सरकारप्रति देशभरका पार्टी कार्यकर्ताहरू सन्तुष्ट रहेको आफूले पाएको पनि बताए। मैले बुझे अनुसार देशभरकै पार्टीका साथीहरू अहिले खुसी छन्। उनले भने उहाँहरूको चाहना पनि यो सरकारलाई पूरा समयसम्मका लागि सफल पार्नका लागि सबै साथीभाइले मलाई पनि भनिराखेका छन्। गठबन्धनमा कुनै समस्या आए कंग्रेस त्यसको समाधानका लागि तयार रहेको समेत बताएका छन्। उनले अगाडि भने समस्याविहीन समाज छैन, समस्याविहीन ठाउँ छैन भने ठूला पार्टीमा आउने जन समस्या हुन्छन्। त्यसकारण समस्या समाधान गर्न हामीहरू लाग्नुपर्छ। हाम्रो पार्टीबाट त्यसका लागि कुनै पनि अवरोध हुने छैन।
प्रतिनिधि सभाको चालु कार्यकालको करिब 2 वर्ष सकियो। यो बीचमा पनि संसदले संविधान कार्यान्वयनका लागि आवश्यक ऐन बनाउन सकेको छैन। दलहरू केवल सरकार बनाउन र गिराउन लाग्दा राष्ट्रिय आवश्यकता ओझेलमा परेको भनेर सार्वजनिक टिप्पणीमा सभामुख देवराज घिमिरेले पनि बताएका छन्। उनी भन्छन्, दलहरूले दलीय राजनीति मात्र होइन, राष्ट्रिय आवश्यकता के हो, हाम्रो प्रणालीलाई प्रभाव पार्ने कुरा के हुन्, संविधानलाई कसरी प्रभावकारी बनाउने भनेर यसलाई प्राथमिकता दिनुपर्छ। राष्ट्रिय आवश्यकता र त्यसको प्राथमिकता तय गरेर ती विषय पूरा गरेर त्यसभित्रै दलीय चेतना, दलीय दृष्टिकोण सहित आफ्नो दललाई स्थापित गर्ने अभ्यास स्थापित गर्नुपर्ने उनको अनुभव छ। एक सातापछि काठमाडौँ उपत्यका लगायत देशभर चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताएका छन्। भारतको मौसम विज्ञान विभागले नै अब नोभेम्बर 9 तारिकपछि चिसो बढ्ने सम्भावना रहेको पूर्वानुमान गरेको छ। उनले भने, कहिले छिटो त कहिले ढिलो गरी चिसो सुरु हुन्छ। सामान्यतया कार्तिकको अन्तिममा यहाँ पनि चिसो बढ्न सुरु हुन्छ। शुक्रबार रातिसम्म काठमाडौँको न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहेको र जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि मुलुकका केही स्थानमा हल्का वर्षा समेत भएकाले चिसो सुरु भएको जनाएको छ। चिसोयाम सुरु भएपछि मानिसलाई दम, रुगाखोकी, ज्वरो लगायत समस्या उब्जने तथा चिसोको समयमा विभिन्न रोगका जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्नेमा जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। गौरव नेतृत्वमा गठन भएको नेकपा माओवादीले जनसत्ता गठन गरेको छ। पार्टीको दोस्रो विस्तारित बैठकले 5 कमान्ड इन्चार्ज सहित जनसत्ताको घोषणा गरेको हो। सशस्त्र जनविद्रोहको कार्यदिशा बनाएको यो पार्टीका महासचिव गौरवले विज्ञप्ति जारी गर्दै बैठकबाट जनसत्ता इन्चार्जमा शेखरलाई नियुक्ति गरेको जानकारी गराएका छन्। उनका अनुसार पूर्वी कमान्ड इन्चार्जमा शेखर सिंह, मध्य कमान्ड इन्चार्जमा अग्नि, मध्यपश्चिम कमान्ड इन्चार्जमा जावेल, पश्चिम कमान्ड इन्चार्जमा दीपक, सुदूरपश्चिम कमान्ड इन्चार्जमा दान सिंहलाई जिम्मेवारी तोकिएको छ। बैठकले जनवर्गीय मोर्चाहरूको पनि जिम्मेवारी तोकेको छ। जस अन्तर्गत जनस्वास्थ्य महासंघमा रमाकान्त, अखिल नेपाल ट्रेड युनियन महासंघको संयोजकमा बाबुराम नेपाल, मुस्लिम मुक्ति मोर्चामा कमिलुमुद्दिन, प्रवास विभागमा समर्पण, अनिम संघमा सरस्वती चौधरी र नेपाल आदिवासी जनजाति महासंघमा रमालाई जिम्मेवारी दिएको छ। बैठकले मंगिर 8लाई जनमुक्ति सेना तथा जनसत्ता स्थापना दिवसको अवसरमा मनाउने निर्णय समेत गरेको महासचिव गौरवले जानकारी दिए। यस्तै देशव्यापी रूपमा मेडिकल, शैक्षिक, म्यानपावर माफियाका साथै भ्रष्टाचार विरुद्ध कारबाही गर्ने पार्टीले जनाएको छ। यो पार्टी भूमिगत छ। सर्लाहीको बरहथवा बजारको एक किनारमा पसलमा आगलागी भएको छ। बरहथवा नगरपालिका 7 स्थित किसुन दासको घरमा नरेश शाहद्वारा सञ्चालित किराना पसलमा गए राति आगलागी भएको इलाका प्रहरी कार्यालय बरहथवाका प्रमुख प्रहरी नायब उपरीक्षक गौतम थापाले जानकारी दिए। उनले आगलागीबाट विजय दासको आलु भण्डार र सरोज राउत कुर्मीको कपडा सिलाउने टेलरमा समेत क्षति पुगेको बताएका छन्। आगलागीबाट के कति क्षति भयो भन्ने संकल्प भइरहेको बताएका छन्। किराना पसलमा चाडपर्वका लागि धेरै सामग्री राखिएकाले आगलागीबाट सोही पसलमा बढी क्षति पुगेको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिए। गैराती सुरु भएको आगलागी आज बिहान मात्रै नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। सुरक्षाकर्मी, स्थानीय र हरिवन नगरपालिकाको बारुण यन्त्रका सहयोगमा आगलागी नियन्त्रणमा लिएको थियो। आगलागीको कारण खुल्न सकेको छैन। यसैबीच धनकौल गाउँपालिका 4मा लक्ष्मी पूजा गरिएको मैनबत्तीबाट आगलागी हुँदा स्थानीय जितु रायको काठले बनेको घर जलेर क्षति भएको छ। आगलागीबाट कोठाभित्र रहेको दराज, टिभी, कपडा, सुन चाँदी लगायत जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दाङमा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 2 जना घाइते छन्। जिल्लाको घोराई उपमहानगरपालिका 14 लोहासुरका 55 वर्षीय पैदल यात्रु नन्दबहादुर घरतीको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको हो। घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याए लगत्तै चिकित्सकले घरतीलाई मृत घोषणा गरेका थिए। मोटरसाइकलको ठक्करबाट अर्की पैदल यात्रु लोहार सुर्की 45 वर्षीय मनकली नेपाली घाइते छिन्। उनको पनि प्रतिष्ठानमै उपचार भइरहेको छ। नेपालीको अवस्था मध्यम रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाले बताए। शुक्रबार बेलुकी 7:30 बजेतिर घोराई 14 नयाँ बस पार्कमा डुमर गाउँबाट मिलनचोकतर्फ जाँदै गरेको लु प्र 02001 प 0746 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेका दुईजनालाई ठक्कर दिएको थियो। मोटरसाइकल चालक प्रहरी नियन्त्रणमा छन्। यस्तै मोटरसाइकल दुर्घटनामा घाइते तुलसीपुर उपमहानगरपालिका 3 राम्रीका 50 वर्षीय दोर्न थापाको उपचारको क्रममा मृत्यु भएको छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरबाट कपुरकोटतर्फ जाँदै गरेको रा 3 प 7185 नम्बरको मोटरसाइकलले गत शनिबार तुलसीपुर 4 रक्षाचोरमा अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनाका घाइते मध्ये मोटरसाइकलमा सवाल थापाको उपचारका क्रममा नेपालगञ्ज स्थित नर्सिङ होममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरको संचार शाखाले जानकारी दिएको छ। थापालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको थियो। उक्त दुर्घटनामा मोटरसाइकल चालक तुलसीपुर 3 राम्रीका 20 वर्षीय सुशान्त मगर घाइते छन्। उपचारपछि हाल उनी प्रहरी हिरासतमा छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै गरी आजका लागि अन्तिम समाचार छ। हङकङ इन्टरनेसनल सिक्सेसमा नेपाल समूह विजेता बनेको छ। शनिबार हङकङको मङकोक स्थित मिसन ग्राउन्ड स्टेडियममा अस्ट्रेलियालाई 11 रनले पराजित गरेको हो। अस्ट्रेलियालाई पराजित गरेको नेपाल समूह विजेता बनेर क्वार्टर फाइनलमा पुगेको हो। नेपालले दिएको 112 रनको लक्ष्य पछ्याउने क्रममा अस्ट्रेलियाले 2 विकेटको क्षतिमा 100 रन मात्रै बनाउन सक्यो। प्रतीश जीसीले पहिलो ओभरको तेस्रो बलमा अस्ट्रेलियाका ओपनर साम हेजलेट 1 रनमै आउट भएका थिए। दोस्रो विकेट पनि प्रतीशले नै लिए। तेस्रो ओभरको पहिलो बलमा उनले ड्यान क्रिस्टियनलाई बोल्ड गरे। क्रिस्टियनले 5 बल खेल्दै 1 छक्का हानेर 9 रन बनाएका थिए। सोही ओभरको अन्तिम बलमा एलेक्स रोसलाई पनि त्यसले बोल्ड गरेका थिए। रोसले 4 बलमा 2 चौका र 1 छक्का हानेर 14 रन बनाएका थिए। पाँचौं ओभरको अन्तिम बलमा लोकेश बमले फवद अहमदलाई आउट गरे। अहमद 4 बलमा 8 रन बनाएर खेलिरहेका थिए। अन्तिम ओभरमा जितका लागि अस्ट्रेलियालाई 12 रन आवश्यक थियो। नेपालका तर्फबाट लोकेश बम बलिङमा थिए। उनले पहिलो बलमा 1 रन, दोस्रो बलमा 4 रन, तेस्रो बलमा 1 रन मात्रै दिए। पाँचौं बलमा एन्ड्रयू पेकेटलाई प्रतीश जीसीबाट क्यादच आउट गराए। अन्तिम बलमा चौका हानेपछि अस्ट्रेलिया पराजित भएको हो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।